बसे कि नि?
हेर न, विक्रम दाइ पुकुलीलाई भेट्न जानु भइरहेछ, भाउजूले मलाई गफ हान्छिन्।
जुन नानी, के भयो? तपाईँ त टोलाउनु पो थाल्नुभयो त।
त्यस्तो केही पनि होइन भाउजू, विक्रम दाइसँग भेट भएको थियो, तल पुकुलीलाई लिन जान्छु भन्दै हुनुहुन्थ्यो मलाई त।
ए, तिनले पुकुलीलाई लिन जान लागेको पो भन्दै थिए। कसरी ल्याउँदा रहेछन् यो घरमा त्यो पुकुलीलाई, म पनि हेर्छु नि।
भाउजू, पुकुलीलाई घरमा लिएर आएको त राम्रो कुरा होइन र, तपाईँ किन यसरी रिसाउनुहुन्छ?
त्यस्तो होइन कि नानी, त्यो काम गर्न गएकी मान्छेलाई उतै काम गर्न नदिएर घरमा किन ल्याउनु पर्यो? उतै काम गर्न दिए हुन्न र?
हेर्नुहोस् भाउजू, तपाईँले यो गलत गर्दै हुनुहुन्छ। पुकुलीलाई घरमा लिएर खुरुक्क स्कुल हालिदिनु त, त्यसको अहिले पढ्ने उमेर हो। अर्काको होटेलमा जुठो भाँडा माझ्न लगाएर अझ त्यतै बसे हुन्थ्यो भन्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन? कस्तो मन हो तपाईँको?
अँ, अब त्यही काम बाँकी छ नि। अब मैले त्यसलाई घरमा ल्याएर स्कुल भर्ना गरिदिनु पर्ने। तपाईँ नै हुनुहुन्छ जान्ने बुझ्ने। मेरो दुई हात जोडी नमस्ते। जुन बाटो आउनुभएको थियो त्यही बाटो जाँदा हुन्छ।
बस्नु परेको छैन मलाई पनि तपाईँसँग कुरा गरेर। तपाईँले जा भन्नै पर्दैन, म आफै जान्छु।
ओहो, के कामा अर्थी उपदेश दिँदै रहेछ। त्यो पोइ भनाउँदाले गाउँभरि पुकुलीलाई लिन जान्छु भन्दै हल्ला फिजाएको रहेछ। घर मात्रै लिएर आओस् न त्यसलाई, मैले के गर्नुपर्छ राम्रोसँग जानेको छु।
हे बाबा, कस्तो भोक लागिसक्यो भने।
दाइ, पुकुली यहाँ किन बस्नु भएको? अनि पुकुली सन्चै छौ?
अँ काका, सन्चै छु।
भाइ, अचानक यस्तो खबरै नगरिकन।
खबर गरेर आउनलाई त तपाईँले फोन पनि उठाउनु पर्यो नि दाइ। हजारचोटि फोन हाने, फोनै उठाउनु भएन।
ए, त्यो मेरो मोबाइल बिग्रेको छ, कसको फोन आयो भन्ने थाहा नै हुँदैन।
ल ल ठिकै छ दाइ। अनि दाइ, पुकुलीलाई त होटलमा भाँडा माझ्न पठाउनु भएको छ भनेको सुनेको थिएँ, यहीँ छ त।
हो नि काका, बाबा र मम्मी मिलेर मलाई तल होटेलमा भाँडा माझ्न पठाउनु भएको थियो। आज साउनीले कुटपिट गरेर निकालिदिनु भएको थियो, अनि बाबा गएर लिएर आउनु भएको।